सम्पूर्ण मञ्चमा आसीन विशिष्ट अतिथि, विशेष अतिथि र हामीले मान्नुपर्ने, सम्मान गर्नुपर्ने सम्पूर्ण व्यक्तित्वहरूलाई यथोचित सम्बोधन गर्दै अब सम्पूर्ण यो खेलप्रेमी व्यक्तिहरू, दर्शकहरू यत्रतत्र छरेर बस्नुभएको छ। हाम्रो भाषणहरू सुन्ने पक्षमा त उहाँहरू हुनुहुँदैन, तर पनि एउटा चाहिँ औपचारिक कार्यक्रम भएको हुनाले यो हाम्रो यो भव्य अनि सभ्य कार्यक्रमलाई सम्पन्न गर्नको निमित्त विभिन्न ठाउँबाट, विभिन्न निकायबाट हामीलाई सहयोग गर्ने दाताहरू, सम्पूर्ण चाहिँ व्यक्तिहरू, विशिष्ट व्यक्तित्वहरू, विद्यालयहरू, बोर्डिङ स्कुलहरू, सम्पूर्ण वन समूहहरू, आमा समूहहरू, टोल विकास संस्थाहरू लगायतका सम्पूर्ण चाहिँ हाम्रा चाहिँ यस कार्यक्रमलाई सहयोग गर्ने चन्दादाता सहयोगी मित्रहरू जसले प्रायोजन गर्नुभएको छ उहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै यो कावासोती गोल्डकप प्रथमपटक यो हाम्रो फिल्डमा चाहिँ सञ्चालन हुन गइरहेको छ। यसलाई अत्यन्तै अनुशासित र मर्यादित बनाउने हामी सबैको कर्तव्य र दायित्व पनि हुनेछ भन्दै र यो कार्यक्रमलाई अझै निरन्तरता आगामी वर्षहरूमा पनि निरन्तरता पक्कै पाउनेछौँ भन्दै यहाँ सबै उपस्थित कावासोती नगरपालिका मेयर विष्णु भूषाल सर यही हुनुहुन्छ र सम्पूर्ण टिम यहाँ चाहिँ हुनुहुन्छ। यसलाई चाहिँ निरन्तरता दिनको निमित्त हामीले हुन त दिन कस्तो हुन्छ भन्ने कुरो बिहानले बताउँछ भने चाहिँ यो वर्षको खेल हामी कसरी सञ्चालन गर्न सक्छौँ, कसरी अनुशासित र मर्यादित बनाउन सक्छौँ, कसरी प्रभावकारी बनाउन सक्छौँ भन्ने कुरो हाम्रो यो 16 नम्बर निवासी सम्पूर्ण चाहिँ हाम्रो व्यक्तिहरूको चाहिँ सम्पूर्ण चाहिँ नागरिकहरूको चाहिँ दायित्व र चाहिँ जिम्मेवारी चाहिँ हो भन्ने चाहिँ महसुस गर्दै सम्पूर्ण यो खेललाई चाहिँ आज हाम्रो चाहिँ 12वटा टिम चाहिँ यहाँ चाहिँ हाम्रो टाइसिटमा चाहिँ उपलब्ध भइसक्नु भएको छ। आजको खेल गण्डकी क्लब, पुलिस क्लब र चाहिँ हाम्रो कावासोती नगरपालिका ए श्रेणीको बिच चाहिँ प्रतिस्पर्धा हुने नै छ भन्दै सम्पूर्ण हाम्रो चाहिँ निमन्त्रणालाई सहर्ष स्वीकार गरेर चाहिँ पाल्नुहुने खेलाडी दाजुभाइ दिदीभाइ दाजुभाइहरू र सम्पूर्ण चाहिँ आगन्तुक हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि, अतिथिहरू र सम्पूर्ण चाहिँ सङ्घ संस्थाहरू सबैलाई चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्दै उहाँहरू सबैलाई चाहिँ स्वागत, स्वागत, सुस्वागत गर्दै बिदा हुन चाहन्छु। जय खेल, जय फुटबल। धन्यवाद, नमस्कार।